माधव नेपाल एकपछि अर्को यो जमिन घोप्लाबाजीमा निरन्तर नाम जोडिँदै आएको छ।
माधव नेपाल नै यो काट्टे बाहुन जस्तै हुने यिनीहरू। 21औं शताब्दीमा मान्छेको मासु खान्छु भने त काट्टे त काट्टे हो त्यो बाहुन पनि। हेट यस्तो हुँदैन भन्नु पर्दैन कि गएर प्लटिङ जग्गा दलाल हो र माकुने भने हेरिदिनु भने होला, यही त होला। विस्तार परियोजना भन्ने अनि 250 बिघा बाहिरिने त्यस्तो पनि विस्तार हुन्छ। युवराज खतिवड़ाले पनि के फेरि राजदूत हुन्छु भनेर पर्खेको हो के भन्नु छ उनलाई बजेट बारेमा? देवराज घिमिरेले चाहिँ लाइनै काटिदियो, त्यस्तो पनि कुनै सभामुखले गर्ने व्यवहार हो त? मैले त्यसैले डे वानमा भनेको यिनीबाट हुँदैन है भनेर काटिदिएँ लाइन। अब लजिकल कुरा गरिरहेको थिएँ त ज्ञानेन्द्र शाहीले तलबाट, म काट्छु काट्छु भन्दै क्वाप्पै काटिदिएँ। त उनीहरू सुन्ने किन प्रतिगामी हो नि त राप्रपा भनेको त, उनीहरू मात्रै क्रान्तिकारी हुन्, प्रतिगामीको कुरा किन सुन्ने भन्ने भयो। हिजो काङ्ग्रेसले के आवाज उठाइदिएछ भनेदेखि यदि विद्या भण्डारीले पार्टीको सदस्यता लिएको हो भनेदेखि राष्ट्रपतिको रूपमा पाएका सरसुविधाहरू बन्द गरिदिनुपर्छ भने टुवा पर्यो एमाले, पार्टी सदस्यता दिएको छैन, भित्रभित्र भए पनि लुकाउनु पऱ्यो कि परेन? अब यस्तो प्रोपागेन्डा किन गर्छन् यिनीहरू, म बुझ्दै बुझ्दिनँ। विद्या भण्डारी सक्रिय राजनीतिमा आउने भन्ने कुनै पनि सम्भावना छैन क्या। अब अहिले केपी ओलीकै लाइनमा सारा चिज गर, अब यसले गठबन्धनलाई हान्छ, किन यो केपी ओलीले आगो लगाएको भन्ने हुन्छ। त्यसो भने लौ त भन्छन्, पल्टो राम भएर फेरि पल्टछन्, फेरि पल्टेर उत्तान टाङ लाउनु बेर छैन फेरि। बा त्यसको झझल्को हो कि यो युरोपको जस्तो समाज होइन हाम्रो यो। हामी के गर्नु, लड्ने नेपाली जनता आपसमा। अमरेशको अभिव्यक्ति र बालेनको आचरण चाहिँ एउटै भयो। कवाडी उसको रहरले आएकै होइन त्यो, भनेपछि उसलाई त विकल्पसहित क्षतिपूर्तिसहित एउटा वे आउट पो दिनुपर्छ त, कुटपिट गरेर हुन्छ र? यिनीहरूले नै पालेका होइनन् यी सुकुम्बासी भन्ने, यिनीकै कार्यकर्ता नेतै छन् त्यहाँ त, लज्जा बोध हुन्। यिनीहरू त नाङ्गा बाबा हुन् क्या। विकास मन्त्री पुग्दैन त्यहाँ, परराष्ट्र मन्त्री लाज हुँदैन, पाहुना विदेशी आउने ठाउँ होइन त्यो। अब अहिले उनी न्यु रोड त आजको भोलि नै पिच गर्दा रहेछन् त। अनि यो सडक विभाग भन्नेले त्यो भृकुटी मण्डपभित्रको पिच गरिदियोस् न त, ल म यहीँ माग गर्छु। अब अहिले यो वडा नम्बर 22 भन्ने चाहिँ फेरि त्यहाँ बार तोड्न आइपुगेछ, हिजै तोड्नु नि त त्यो। एकदम दुःख लाग्दो कुरा छ। प्रचण्डको छोरी चुनाव हारेको कुटेर जिताए जिताए जिताए, बरु राजतन्त्रमा यति नाङ्गो हुन्थ्यो जस्तो लाग्दैन मलाई। लाजै हुँदैन, ह्या गरेर मेयर भरेर हिँड्छन्, त्यस्तैलाई ढोक्दै हिँड्छन् मान्छेहरू फेरि। अब अहिले त्यो 6 केजी सुनवाला एउटा चाइनिज फेला पर्यो, ठ्याक्कै नेपाली नागरिकता रहेछ त्यसमा। अब यहाँ यिनीहरू कैलाश सूर्यलाई लखेटेर हिँडिरहेको हुन्छन्। अनि तत्त्व कुरामा जाँदै नजाने, खालि गलत कुरा मात्रै जाने, अफवाह फैलाउने, उत्तेजक कुरा गर्ने। यो महान हो भन्यो, महान र अनैतिक मान्छेले सिकाएको नैतिकता कसैले मान्छ? आफै अनैतिक छ नैतिकता कुरा गर्छ भन्दैन मान्छेले। नाङ्गा बाबालाई लाज हुन्छ, त्यस्तै भयो यिनीहरू। सोच्नुपर्ने बेला आयो के गर्दा हुने हो। गृहमन्त्री जुनसुकै, किनभने त्यो हानठोक भन्ने मन्त्रालय हो, जुनसुकै पठाइदिए पनि हुन्छ। स्वर्णिम वालालाई पठाइदियो न भाइ एकपल्ट, तिमीहरूलाई मन्त्री हुनु त्यस्तो हतार रहेछ, कमसेकम अर्थ मन्त्रालय त एउटा पढे लेखेको केटालाई बनाइदियो त्यो भन्दै भन्दै। राजेन्द्र लिङ्गदेनको कुरा सविस्तारमा मैले हेर्न पाइनँ, खालि त्यो च्यातचुत पारेकोसम्म मात्रै मैले हेर्न पाएँ। ज्ञानेन्द्र शाहीले चाहिँ लजिकल कुरा गरेका थिए।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, अहिले पनि फेरि चर्चा र द्वन्द्वको एउटा केन्द्र चाहिँ रवि बालेन नै भइराखेका छन्। पछिल्लो समय स्वतन्त्र सांसद अमरेश सिंहले काठमाडौँका कबाडी जति सबै लगेर बालेनकामा थुपारिदिने भन्ने खालको अभिव्यक्ति दिएपछि अहिले कबाडीवालाहरूको आन्दोलन थप उत्तेजक बन्ने हो कि भन्ने देखिएको छ र बालेनकामा कबाडी थुपार्ने आन्दोलन सुरु गर्ने भन्ने तयारी छ भन्ने पनि सुनिएको छ। यो सांसदको यो अभिव्यक्तिलाई कसरी लिनुहुन्छ अनि यो बालेनले गरेका कामहरू उप सांसदहरू मन्त्रीहरू किन यसरी आकर्षित भइरहेका छन्, यसलाई कसरी लिनुहुन्छ?
अब त्यो त राजनीति हो, राजनीतिमा प्रतिस्पर्धी लक्षित क्रिया प्रतिक्रिया त भइ नै हाल्छन्, त्यसलाई चाहिँ सहज रूपमा नै लिनुपर्छ भनिआएको छु मैले। जहाँसम्म अमरेशको कुरा हो, त्यो अमरेशको अभिव्यक्ति र बालेनको आचरण चाहिँ एउटै भयो। कुकुरले खुट्टो टोक्यो भनेर कुकुरलाई टोक्न जानु उचित मानिँदैन। अमरेश पनि बालेन जतिकै जिम्मेवार हुन्। मैले यिनीहरूको यो शैली उपयुक्त हुँदैन भनेर अघिदेखि नै भनिआएको। बालेनको हकमा चाहिँ मैले के भने, तिमी यसरी गयो उचित हुँदैन, तिमीले चाहिँ एउटा श्वेतपत्र जारी गर्नुपर्छ र समग्रमा नै यस्ता कुराहरू कहाँ कहाँ के के भएका छन् र त्यो अनुसार तपाईँहरू विकल्पमा जानुहोस्, यो गैर कानुनी छ, यो नगरपालिकाले चाहिँ व्यवस्थित गर्नुपर्ने बाध्यात्मक परिस्थिति छ, तपाईँहरूले चाहिँ मलाई सहयोग गर्नुपर्छ। यो बाटोबाट जानुपर्नेमा अब केस वाइज गए उनीहरू, कहिले चाहिँ अल्फाबिटा हाने, कहिले न्यु रोड हाने, कहिले आरबी कम्प्लेक्स हाने, कहिले कान्तिपुर मल हाने, कहिले भद्रागले हाने, कहिले यो गौशाला हाने। अब कहाँ कहाँ हान्छन् त त्यसो भने यिनीहरूले भोलि?
अब यही हान्ने सिकेर अब यहाँ वडा नम्बर 32 आयो भन्ने हान्नु पो पर्ने रहेछ भन्ने भयो, ऊ हान्न थालिहाल्यो। फोहोर लगेर घम्ट्याउनु पर्ने रहेछ भन्ने भयो, अमरेश बोलिहाल्यो। यो त खिचा कुकुरको जस्तो कायदा भएन, यसरी हुन्छ? यसरी हुँदै हुँदैन। यो एउटा सभ्य एउटा नेतृत्वले गर्ने व्यवहार पनि होइन यो। यसले त द्वन्द्व मात्रै ल्याउँछ। अब भेहिकल फ्री जोन भनिरहेछ बसन्तपुर क्षेत्रलाई, न्यु रोड क्षेत्रलाई बालेनले, एकदम सही कुरा हो नि त्यो त। त्यो भेहिकल फ्री हुनैपर्छ त्यो, किनभने हामीबाट गल्ती भएको रहेछ क्या विगत समयदेखि नै। यी हाम्रा विगत शासकहरूको कारणले विरासतमा आएको यो त्रुटि हो। अब यो बेसमेन्टको सिस्टम, पार्किङको system, no vehicle system, no vehicle zone system भन्ने हामीले सुनेकै थिएन नि त। अब सबै भारी बोक्ने गाउँबाट आएका छौँ हामीहरू, दुनियाँ देखेको छैन, आधुनिक शिक्षाबाट पनि हामी वञ्चित छौँ। टेक्स्ट बुक पढेर, त्यो की बुक पढेर चाहिँ पिएचडी गरेका छौँ। अब त्यस्ता मान्छेले त केही पनि बुझ्दैन नि, दुनियाँ पनि देख्दैन, केही दुनियाँ नदेखेपछि केही बुझ्दा पनि बुझिँदैन, पढाइ छैन, एक्सपोजर छैन, केही पनि छैन। त्यसकै मान्छेलाई अहिले गाह्रो भएको छ। यहीँ बाग बजारबाट चाहिँ यसरी नै भेहिकल हटाएपछि मलाई त्यहाँ लोकल साथीहरूले भने, डाक्टर साहब हाम्रो त रोजीरोटी पनि बन्द हुने पर्यो, बोलिदिनु पर्यो, किनभने भेहिकल फिसरीको बाटामा भेहिकल राख्ने अनि भित्र दोकानमा पस्ने, किन्नुपर्ने छ भने किन्ने, होटलमा गएर चिया खाने, यो चलन थियो। त्यो असभ्य कायदा हो, त्यो त अस्वाभाविक चलन, सहरमा मिल्ने कुरा होइन नि त्यो। यसको विकल्प त बनाउनै पर्थ्यो, तर कसरी बनाउने भन्ने कुरा हामीलाई नै थाहा थिएन, किन केही मैले नै केही देखाएको थिएन क्या। बडा बडा तल चाहिँ हरेक घरको ग्राउन्ड फ्लोर चाहिँ अब अहिले चाहिँ त्योभन्दा अर्को विधिबाट नक्सा पासै नदिने नीति छ अरे नगरपालिकाको। उपरान्त चाहिँ जस्तो दाहिने देब्रे जति छोड्नुपर्ने त्यति नछोड्यो भने घरै बनाउन नपाउने यस्तो छ अरे। बेसमेन्ट हुनै पर्यो अहिलेको सिस्टम। अब हिजो त्यो सिस्टम थिएन, हिजो त्यो सिस्टम नभएपछि मान्छेले चाहिँ फुटपाथमा चाहिँ दोकान थापे, ती मकै पेले, ती पानीपुरी बेचे, ती फलानु गरे। कौवाडी पनि त्यसमध्ये एउटा हो। कौवाडी उसको रहरले आएकै होइन त्यो, यहाँ त्यो सुविधा थियो, आएर उसले त्यो कौवाडी बटल्न थाल्यो। भनेपछि उसलाई त विकल्पसहित क्षतिपूर्तिसहित एउटा वे आउट पो दिनुपर्छ त, कुटपिट गरेर हुन्छ र? फुटपाथेलाई पनि कुटपिट गरेर हुन्छ, सुकुम्बासीलाई पनि यिनीहरूले नै पालेका होइन नि यी सुकुम्बासी भन्ने, यिनीकै कार्यकर्ता नेतै छन् त्यहाँ त। यो भृकुटी मण्डप हेर्नु, त्यो भृकुटी मण्डप कस्तो छ त? त्यो भृकुटी मण्डप त्यसको लागि हो र? त्यस्तो पनि कुनै भृकुटी मण्डप हुन्छ त? व्यथिति चाहिँ कस्तो, कति त्यहाँबाट पैसा आउँछ, त्यो के गर्छन् कोनि। ल हामी हेर्न जाँदा त्यहाँभित्रको आन्तरिक सडक कस्तो छ, लज्जा बोध हुन्। यिनीहरू त नाङ्गा बाबा हुन् क्या। अब त्यो रिपोर्टर्स क्लब पुग्ने ठाउँनेरीको बाटो हेर्नु त कति वर्ष भयो त्यो त्यस्तो भएको, जति वर्ष त्यो रिपोर्टर्स क्लब त्यहाँ गएको भयो त्यहाँ कुन चाहिँ नेता पुग्दैन त्यो? निर्माण मन्त्री पुग्दैन त्यहाँ, विकास मन्त्री पुग्दैन त्यहाँ, परराष्ट्र मन्त्री लाज हुँदैन, पाहुना विदेशी आउने ठाउँ होइन त्यो। अब अहिले उनी न्यु रोड त आजको भोलि नै पिच गर्दा रहेछन् त। अनि यो सडक विभाग भन्नेले त्यो भृकुटी मण्डपभित्रको पिच गरिदियोस् न त, ल म यहीँ माग गर्छु। अब अहिले यो वडा नम्बर 22 भन्ने चाहिँ फेरि त्यहाँ बार तोड्न आइपुगेछ, हिजै तोड्नु नि त त्यो। के के योजना छ, प्रोजेक्ट ल्याउनु, म यसो गर्न चाहन्छु भन्नु, मेयरसँग चाहिँ संवाद गर्नु र एउटा व्यवस्थित न्यु रोड। अब अहिले त भेहिकल, अहिले माग के अरे भनेदेखि त्यहाँ भेहिकल लान पाउनै पर्छ अरे, उनीहरू चाहिँ आदिवासी अरे, तर त्यहाँ भेहिकल लान पाउनै पर्छ अरे। बालेन शाह त मधेसी नि होइन फेरि, अनि मधेसीले चाहिँ यहाँको सांस्कृतिक धरोहर, यहाँको सहरी बन्दोबस्त यावत कुरामा सक्रिय रूपमा लागिदिनु पर्ने, यहाँका 919वटा कुलो पुल पोलसियाहरू कसरी हराए, कहाँ छन्, के छन्, हाँडी गाउँ उत्खनन गरिदिनु पर्ने मधेसीले चाहिँ हिजो चाहिँ पुरै मधेसीले गाली गर्ने, मधेसीलाई नै गाली गर्ने, यिनीहरू आफू सिन्को भाँची केही गर्न नसक्ने, प्रदेश नम्बर 2 सारा पहाडेले बर्बाद गरे भन्ने, अनि खालि मन्त्री मात्रै बनाउने, भ्रष्टाचार मात्रै गर्ने, पैसा मात्रै चाहिने उनीहरूलाई फेरि। अनि यो पहाडेले गर्दा अरे सबै बिग्रेको चाहिँ फेरि हो रहेछ त, पहाडेले गर्दा बिग्रेको त। यो खालको जुन एउटा अतिवाद हामी कहाँ अहिले हाबी भयो, एकदम दुःख लाग्दो कुरा छ। यो म छक्क पर्छु, यो यसले हामीलाई कहाँ पुर्याउने हो। अहिले काहीँ केहीमा पनि एउटा नियम कानुन भन्दै थियो नि, एउटाले चाहिँ लाइसेन्स लिन चाहिँ जहाँ 5 वर्ष पर्खिनुपर्छ, कर तिर्न जहाँ सोर्स फोर्स लगाउनुपर्छ, सुविधा लिन होइन कर तिर्न, अनि त्यस्तो देशमा को बस्छ भनिरहेको थियो क्या एउटाले।
मैले 4 वर्ष भयो डाक्टर साहब, मै छु उदाहरण, 4 वर्ष भयो लाइसेन्स लिएको एउटा कागजको खोस्टो दिएको छ, स्मार्ट लाइसेन्स भनेर अहिलेसम्म 4 वर्ष भयो प्राप्त गरेको छैन।
अब 5 वर्षपछि त्यो आफै एक्सपायर हुन्छ अरे, अनि फेरि जिरोमा जानुपर्छ अरे।
अनि त्यही नम्बरको अर्कालाई दिएर नक्कली धन्दा पनि गरिरहेछ, नक्कली लाइसेन्स, एउटाको लाइसेन्स नम्बर अर्कालाई दिएर त्यो आधिकारिकलाई चाहिँ अहिले नक्कली बनाइदिएर अर्को बखेडा पनि गरिरहेछन्, त्यस्तोसम्म पनि भइरहेछ।
त्यस कारणले मैले सुरुदेखि भनिआएको कुरा के छु भनेदेखि राज्य चाहिँ बलियो भएन भने दुःख पाइन्छ है साथी हो। कति बेला कहाँ फन्दामा परिन्छ केही पनि थाहा हुँदैन। त्यस कारण राज्यलाई बलियो बनाऊ, आफू अनुशासित हौँ। लोकतन्त्र भने त त्यो हो नि त। राजाले भनेको कुरा के छ भने यहाँ लोकतन्त्र फाप्दैन। 17 सालमा राजाले भनेको यही हो नि त। यो अहिलेको हाम्रो आचरण देख्दाखेरि त्यो कुरा ठ्याक्क मिलिरहेछ नि त। दिनै पछि सरकार बदल्ने मात्रै, दिनै पछि मन्त्री फेर्ने मात्रै, नातावाद कृपावाद यस्तो कि राष्ट्रपतिसम्म स्वास्नीलाई लगेर बनाउनु पर्ने, टिकटसम्म छोरालाई दिनुपर्ने, केन्द्रमा चाहिँ लोग्ने मन्त्री हुने, स्वास्नीलाई लगेर प्रदेशको मन्त्री बनाउनु पर्ने, अनि बेविचार गरेर पद बाँडचुँड गर्नुपर्ने, यो त हामी देखिरहेछौँ नि त। लोकतन्त्र अफाप भएन त, यो लोकतान्त्रिक आचरण हो त। ठ्याक्कै 17 साल जे हो अहिले पनि त हामी कहाँ आधारभूत रूपमा चरित्र त्यही छ नि हाम्रो। अस्थिर 17 साल भनेको के हो त? खालि राजनीतिक अस्थिरता, तेरो मेरो। अस्ति मैले एउटा वामदेवको देखेँ, हामीलाई भए त कुटिहाल्थ्यो होला यिनीहरूले। वामदेवले चाहिँ देश बनाउने भिजन राजा महेन्द्रसँग मात्रै रहेछ भनेका छन्, भनेका छन् छैन नि त। र यही नै सत्य कुरा हो नि। योभन्दा हिजो प्रतिगामी भइन्थ्यो। यो के के मधेसी सधेसी भन्नेहरू त गोष्ठी सोष्ठीमा म छक्क पर्थेँ। सबैभन्दा पहिला नेपाली सेना विघटन गर्नुपर्छ भन्थे, यो महेन्द्रीय राष्ट्रवाद हो भन्थे हरामीहरू। अब अहिले उनीहरू नै भन्न थाले सबभन्दा दृष्टिकोण भएको नेता भनेको चाहिँ महेन्द्र नै रहेछ। अब हिजो त त्यो बोल्नै हुँदैन थियो, अब वामदेवले बोले सजिलो भयो हामीलाई पनि। यो बोल्ने बित्तिकै प्रतिगामी भनिदिइहाल्छन्, होइन भने त अब हामी कोदारी राजमार्ग भनौँ, सिद्धार्थ राजमार्ग भनौँ, पृथ्वी राजमार्ग भनौँ, पूर्व पश्चिम राजमार्ग भनौँ। अब यो हामीले ल्याए हाम्रो भिजन हो र यो मेलम्ची हाम्रो भिजन हो र यो भृकुटी मण्डप हामीले बनायो र 30 वर्ष भयो राजाले शासन जम्मा गरेको 29 वर्ष होइन, अहिले हामीले शासन गरे पनि 30 वर्ष भइसक्यो। काठमाडौँ एउटा रुख रोपेको छ त, ल हेर त गर्मी अहिले यो पर्यावरणको असन्तुलनले यस्तो भएको त हो नि। अब यो कुरामा आत्मआलोचना नगर्ने हो भनेदेखि धेरै नै पछुतो हुन्छ। राजाले बालुवाटार बनाइदिने, यिनीहरू फेरिस्त खडा गरेर विचलन गर्ने, अनि को महान भयो त? एक एक चाहिँ पूर्वाधार राजाले बनाउँदै गयो, उसको शासन निरङ्कुश थियो, त्यसमा दुई मत राजतन्त्र निरङ्कुश, जसलाई पनि थाहा छ राजतन्त्र निरङ्कुश नै हुन्छ। अहिले लोकतन्त्र छ त आम मान्छेले लोकतन्त्रबाट लिएको बेनिफिट चाहिँ के हो त भने नि फेरि परिवारवाद त्यहाँभित्र हाबी पनि, त्यहाँभित्र पनि हाबी छ, राजकुमारहरू त्यहाँभित्र पनि छन्। प्रचण्डको छोरी चुनाव हारेको कुटेर जिताए जिताए जिताए, बरु राजतन्त्रमा यति नाङ्गो हुन्थ्यो जस्तो लाग्दैन मलाई, लाजै हुँदैन, ह्या गरेर मेयर भरेर हिँड्छन्, त्यस्तैलाई ढोक्दै हिँड्छन् मान्छेहरू। फेरि राजतन्त्र भनेको के हो त? राजतन्त्र भनेको त खालि एउटा राजनीतिक प्रणाली मात्रै कुरा होइन, सँगसँगै आचार विचार पनि राजतन्त्र नै हो नि। त्यो भनेको योग्यताक्रम नमान्ने, अपारदर्शी हुने, अनुदार हुने, जिम्मेवार नहुनेलाई राजतन्त्र भनिन्छ। अनि अहिले के जिम्मेवार छ त? ल प्रचण्डै भनौँ न, के हैसियतले प्रधानमन्त्री हुन्छन् त? सबैभन्दा लामो अवधि के हैसियतले उनी प्रधानमन्त्री हुन्छन् त? त्यसकारण राजतन्त्र गए पनि हाम्रो जुन अभिजात्य संस्कार संस्कृति र आचरण हो त्यो चाहिँ कायमै छ। फरक के छ भने बरु त्यो राजतन्त्रमा केही कुछ देश र देशवासीले पाउँथ्यो क्या, अलिकति काचाकुचु गऱ्यो भने, काहीँ अब भ्रष्टाचारको कुरा आयो भने इत्यादि गऱ्यो भनेदेखि। अब अहिले त्यो 6 केजी सुनवाला एउटा चाइनिज फेला पऱ्यो, ठ्याक्कै नेपाली नागरिकता रहेछ त्यसमा। अब यहाँ यिनीहरू कैलाश सिरियलाई लखेटेर हिँडिरहेको हुन्छन्। 30 वर्ष 40 वर्ष भयो होला नि त कैलाश सिरियलले नागरिकता लिएको, यिनीहरू लिएको, अब यिनीहरू त्यो नेपाली नै होइन भनेर हिँड्छन्।
उनका बाले नै लिएको त्यति भयो।
अनि यो चाइनिज चाहिँ नेपाली हो त फेरि। त्यस कारण हाम्रो दृष्टिकोण पनि गलत छ। कालो छाला देख्ने बित्तिकै बिहारी नै हो भन्ठान्ने। राजेन्द्र महतोले ठिकै भनेको छ, आधी जनसङ्ख्या त हाम्रो कालो छालाको छ त, किनभने आधी भूगोल हाम्रो समथर छ, समथरका मान्छेहरू जलवायुले गर्दाखेरि ब्ल्याक हुन्छन्, हिमाली क्षेत्रका मान्छेहरू व्हाइट हुन्छन्, त्यो देखिछ नि। आर्यनहरू अलि व्हाइट हुन्छन्, त्यो देखिछ। आर्यनमध्ये पनि तराईतिरको आर्यनै हो, तर भूगोलले गर्दा अलिकति ब्ल्याक छ, पहाडतिरका मानिसहरू अलिकति व्हाइट टाइपका छन्, उता खसहरू आफ्नै प्रकारका छन्।
यो जम्मैलाई मिलाएर चाहिँ हाम्रो देश बनाएको छ। यहाँ के बिहारी के टिबेटी केही पनि मिल्दै मिल्दैन कुरा। हाम्रो चाहिँ मेल्टिङ पोट भनेको छ, यताका नि आछन् उताका नि आछन्, जमेर हामी बसेका छौँ, कुरो सिद्धियो। तत्त्व कुरामा जाँदै नजाने, खालि गलत कुरा मात्रै जाने, अफवाह फैलाउने, उत्तेजक कुरा गर्ने, विभिन्न कुरा गर्ने। ल संविधान सभाबाट यो सबै समाधान हुन्छ भनेको हुनाले ल भएको भनिदिएको हामीले, होइन भने संविधान सभा नै आवश्यक थिएन नि हामीलाई। त्यो त एउटा विज्ञहरूले बनाउने कुरा हो नि, संविधान भनेको संविधान सभाले बनाउने हो र विज्ञले बनाउने, सभाले त पारित पो गर्ने हो त। यहाँ त्यो नै एउटै विज्ञ त्यो राज्य पुनर्संरचना उच्च स्तरीय एउटा आयोग त यिनीहरूले गठनै नगरेर संविधान जारी गर्न खोजेका थिए यिनीहरूले, जबकि अन्तरिम संविधानमा राज्य पुनर्संरचना उच्च स्तरीय आयोगले पुनर्संरचना गरेको व्यवस्था बमोजिम हुनेछ भन्ने कुरा त्यहाँ लेखिएकै छ। त्यहाँ आफैले लेखेको भए त्यो पनि हामीले ल्याएर यिनले आफ्ना भक्तहरूलाई राखेर न अन्तरिम संविधान बनाएको थिएन, आफ्नै भक्त राखेर बनाएको अन्तरिम संविधान पनि आफैले परिपालन नगर्ने भनेपछि यिनीहरू मान्छे गलत होइनन्। त्यसकारण यिनीहरूले चाहिँ त्यो संविधान सभा यस्तो घाँडो हो, त्यो 52 अरबभन्दा बढी त्यो संविधान सभाको नाममा उडाए यिनीहरूले। 52 अरब भए त हाम्रा 20वटा चाहिँ भरपर्दा हस्पिटलहरू बन्थे त, दिदीबहिनी राम्रोसँग सुत्केरी हुन्थे, भाइ छोराले जब पाउँथे, ठेकेदारहरूले काम पाउँथे, कामको विधि अलिकति अलिकति भए पनि अर्थतन्त्र चाहिँ विस्तारित हुन्थ्यो। यो संविधान त भ्वाक भ्वाकी खाए, उनीहरूले मात्रै खाए, उनीहरू मात्रै घुमे, उनका छोराछोरी लोग्ने सांसद भयो भने स्वास्नीलाई पिए राख्यो, स्वास्नी सांसद भयो भने लोग्नेलाई पिए राख्यो, पिए लोग्ने सांसद भयो भने स्वास्नीलाई पिए राख्यो, बढीमा साला राख्यो, साली राख्यो, अनि ती गुजुल्ट्यो, बर्बाद भयो। क्यारेक्टर पनि च्वाट, राजनीति पनि च्वाट, संविधान पनि च्वाट। अनि कोपमा चाहिँ हामी त्यस्तो हुन्छ, हामीले त किन हुन्छ भनिदिएको भने ल ठिकै छ नि त, संविधान सभामा सबै समस्याको समाधान चाहिँ संविधान सभा हो भने होला, अब ठिकै छ नि त, समाधान गर्छौ भने अब फेरि कुरा उही छ, काहीँ हामी पहिचान पुगेन भनेको छ, काहीँ धर्म पुगेन भनेको छ, काहीँ काठमाडौँ बनेन भनेको छ। हामीले गरिदिनु पर्ने के त भने नि, सर्वसाधारणले गरिदिनु पर्ने के, सकेको त गरिदिएकै छ त। लड्न जा जनयुद्ध भन्यो, मैदानमा गयो, मर भन्यो मर्यो, यो महान हो भन्यो, महान रक्तिम सहित पनि भन्यो, जम्मै भन्यो होइन। अब अहिले टुरा टुरी त उनीहरू भयो त, फेरि शहीद पत्नी त माग्ने हुनु पऱ्यो अहिले आएर त। उनीहरूले त कि साली बनाउँछ कि चाहिँ देखिरहेको छौँ त भन्यो भने रिसाउँछन् होला साथीहरू। काहीँ पनि त न्याय भएको छैन। चुनाव हार्छ, खब कनाएर राष्ट्रिय सभामा आइहाल्छ, सबभन्दा लामो उही मन्त्री हुन्छ फेरि। अनि नैतिकता सिकाउन खोज्छ, मान्छेले मान्छ त भने नि, अनैतिक मान्छेले सिकाएको नैतिकता कसैले मान्छ? आफै अनैतिक छ, नैतिकता कुरा गर्छ भन्दैन मान्छेले। अब उनीहरूलाई लाजै हुँदैन। एको लज्जा परित्यागते सर्वत्र विजयी भवेतम। यिनीहरू नाङ्गा बाबा हुन्, मैले भनेको त्यहाँ हो। नाङ्गा बाबालाई पशुपति उत्तानो टाङ लाएर नाङ्गै बसिरहेको हुन्छन्, के लाज हुन्छ त्यसलाई? नाङ्गा बाबालाई लाज हुन्छ, त्यस्तै भयो यिनीहरू। नभन्दा हुने, नभन्दा नहुने, न संविधान सभाबाट हुने, न केहीबाट पनि नहुने क्या। मधेसे भन्छ, मधेसीलाई बनायो, त्यहाँ पनि हुँदैन। प्रदेश चाहियो मलाई अलग मधेस प्रदेश चाहियो भन्छ, त्यो हालिदियो, त्यहाँ पनि हुँदैन। अनि के गर्दा चाहिँ हुन्छ त? सोच्नुपर्ने बेला आयो, के गर्दा हुने हो?
डाक्टर साहब, यस्तै प्रसङ्गमा पछिल्लो समय अब यी नै व्यथितिहरूकै प्रसङ्गमा बालुवाटारपछि त्यत्रै घटनामा फेरि माधव नेपालको नाम जोडियो। पतञ्जलि योगपीठलाई दिएको हदबन्दी छुटको जमिन बेच्न अनुमति दिने निर्णयकर्ता चाहिँ माधव नेपाल नै रहेछन् भन्ने त्यसबेलाको क्याबिनेटको निर्णयसहित आज सञ्चार माध्यमको एउटा सञ्चार माध्यमले हेडलाइन बनाएर प्रकाशित गरेको छ समाचार। 325 रोपनी जग्गा चाहिँ पनौतीको जग्गा घोप्लाबाजी भइसकेको भन्ने कुरा आइसक्यो बाहिर। र यो अपराधमा चाहिँ मुख्य गरी त्यस तत्कालीन भूमि सुधार मन्त्री र प्रधानमन्त्री जिम्मेवार भन्ने खालको कुरा पनि आइराखेको छ, कर्मचारीका नाम पनि जोडिराखेका छन्। के भन्नुहुन्छ, माधव नेपाल एकपछि अर्को यो जमिन घोप्लाबाजीमा निरन्तर नाम जोडिँदै आएको छ, माधव नेपाल नै किन यस्ता मामलामा जोडिएका छन् र पछिल्लो समय आएको यो प्रकरणलाई के भन्नुहुन्छ डाक्टर साहब? झन् ठुलो एउटा काण्ड आयो नि बाहिर यो पतञ्जलि योगपीठको रामदेवको विषयमा,
माधव नेपाल नै किन जोडिने भन्ने प्रश्नको उत्तर दिनु सबभन्दा राम्रो हुन्छ होला। माधव नेपाल नै किन लगातार जोडिने भनेदेखि उनी दुष्ट छैनन् क्या, उनी उदार छन्। उनको उदारतालाई दुष्टहरूले दुरुपयोग गरेपछि माधव नेपाल नै अगाडि आउने कारण चाहिँ यो।
उदार भएकै कारणले दण्डित हुन पुगेका हुन्।
माधव नेपाल
अब दण्डित त हुन्छ हुँदैन होला, किनभने उनीहरूलाई
होइन, यो पनि त दण्ड हो नि, सामाजिक दण्ड त भइसक्यो नि उनलाई, यिनी भ्रष्ट हुन्, यिनी ठग हुन्, यिनले यसो गरे भन्ने कुरा त व्यापक रूपमा आइराखेको छ नि त अहिले। यो पनि त एउटा सामाजिक दण्ड नै होला।
होइन त्यो होइन मानेन, त्यो त जनरलाइज भएर गयो। त्यस्तै प्रचण्ड हुन् भन्ने छ, त्यस्तै बाबुराम भन्ने छ, त्यस्तै केपी ओली भन्ने छ, को चाहिँ त्यस्तै देउपा भन्ने छ, उनकी स्वास्नी भन्ने छ, अर्की भन्ने छ, दण्डित भए त उनीहरू। दण्ड नै हाम्रो चाहिँ संस्कार भइदियो यो देशमा। दुर्भाग्य यहाँ भयो, जो दण्डनीय छ उनी पुरस्कृत हुने संस्कारलाई हामीले हाम्रो चाहिँ पथ प्रदर्शक, नीति निर्देशक सिद्धान्त बनायौँ।
अब यो मामलामा के भन्नुहुन्छ? यो जुन पछिल्लो आयो नि, यो ठुलै घोटालाको कुरा जुन आयो, अरबौँ अरबको कुरा छ यहाँ,
अब यो सम्बन्धमा चाहिँ म के भन्न चाहन्छु भने यसमा ठ्याक्कै के भएको छ कर्मचारी भाइहरूले भन्नुपर्छ क्या, किनभने आखिर यहाँ पनि भोलि गएर कर्मचारी नै कोपित हुनेवाला छन्। बालुवाटारमा पनि कर्मचारी नै कोपित भए, यो देख्यौँ नि त हामीले। उनीहरूले भन्नुपर्छ भएको के हो, ठ्याक्कै भन्नुपर्छ। यो उनीहरूले नभन्दासम्म हामी के भन्न सक्छौँ त? जस्तो मसँग कर्मचारीको एउटा टिम भेट्न आएको थियो, अहिले करिब 175 जना कर्मचारी जो 85 वर्षसम्मको उमेर भइसक्यो, उनीहरूमा अहिले चाहिँ भागदौड छ, उनीहरूमा सिबिआई उनीहरूको पछाडि लागेको छ। त भन न त के भएको भन्दाखेरि फेरि ठुस भन्दै भन्दैन, यस्तो भएको भन्दै भन्दैन। यसमा राजनीति छ भन्यो भने अराजनीति छ भन्छन्। कस्तो राजनीति छ त भन्यो भने अब राजनीतिक रूपमा यो भएको यति मात्रै भन्छन्। अब राजनीति भन्ने बित्तिकै के के हुन्छ भने प्रतिस्पर्धीलाई सिद्ध्याउने पनि राजनीति नै भनिन्छ यहाँ, अनि वैचारिक आधारको ध्रुवीकरण समीकरणलाई पनि राजनीति नै भनिन्छ यहाँ,
घोटालाबाजीको पार्टनरसिपलाई पनि राजनीति नै भन्छन् यहाँ,
राजनीति नै भनिन्छ यहाँ। अनि त्यो यसबाट त केही पनि अर्थ आएन नि त। अब यहाँ जस्तो बालुवाटारको प्रकरणमा माकुनेलाई पनि छुट दिए, मलाई चाहिँ डम्बर श्रेष्ठलाई पनि छुट दिए होला, विजय गच्छदारलाई पनि छुट दिए, कर्मचारी मात्रै परे, उन्मुक्ति दिइदिए।
नेता जति सबैलाई उन्मुक्ति,
अब त्यहाँ पनि त्यही हुन्छ, मोलतोल गर्छन्, ल तिमी चाहिँ सरकारको लागि किचकिच नगर्नु, हामी मिलाइदिउँला भन्छन्, मिलाइदिन्छन्। अनि त्यसपछि त्यस्तो काम गर्नेले कुन सजाय पाउने हो भन्ने चाहिँ कुनै मानकै नभन्ने हो नि त। जस्तो बालुवाटारमा आखिर त्यो बालुवाटार बिचरा कर्मचारीले मात्रै गरे हो त, त्यो गर भनेर फाइल सुरु गरेको त कृष्णप्रसाद भट्टराईले हो, पैसा हालेको मिनबहादुरहरूले हो, अरू जग्गा दलालहरूले हो, पैसा खाएको राणाहरूले हो। यिनीहरूले त सानो एउटा हिस्सा पाएको मात्रै हो, गरिब न गरिबले कति पाउँछ? बाहुनलाई उही काट्टे बाहुन भन्छन्, सारा काट्टो खाउँछन्, दिँदा पनि नदिँदा रुँदै त्यो वीरेन्द्रवाला बाहुन थानकोट काट्यो भने त्यही कहाँ पुग्यो, मरिसक्यो होला बाहुन। अनि बदनाम हुने बेलामा काट्टे बाहुन भनिदिन्छन्। यही छ नि त कुरो।
यही छ।
यिनीहरू त्यस्तै भए, यो काट्टे बाहुन जस्तै हुने यिनीहरू। 21औँ शताब्दीमा मान्छेको मासु खान्छु भने त काट्टे त काट्टे हो त्यो बाहुन पनि। हेट यस्तो हुँदैन भन्नु पर्दैन, भन्दैन। त्यो कर्मचारीले तीमध्ये जसले गरेको यो मिल्दैन हजुर। जस्तो त्यहाँ त्यो त अधिग्रहण छ, अर्को चाहिँ कब्जा के त्यो शब्द फेरि बिर्सेको बिर्सेको गरिन्छ। एउटा अधिग्रहण, अर्को कुन सिस्टम अन्तर्गत जान्छ जग्गा, एउटा कस्तो बिर्सिरहन्छु म आजभोलि त बडा दिक्क पनि लाग्छ बिर्सेको देख्दा। एउटा अधिग्रहण अन्तर्गत गर्ने भन्छ, एउटा चाहिँ राज्यले नै हजम गरिरहेको हुन्छ क्या, कब्जा गरिरहेको हुन्छ। त्यो दुई किसिमको जग्गा हुन्छ त्यहाँ। त्यो बालुवाटार पनि त्यही दुई किसिमको जग्गा छ,
सर्वस्व हरण भन्ने अन्तर्गत भएको हो बालुवाटार त।
अन्तर्गतको एउटा हुन्छ क्या त्यहाँ, दुईवटा जग्गा हुन्छ त्यहाँ। अधिग्रहण भनेको क्षतिपूर्ति सहितको भएको हो, अनि सर्वस्व हरण भनेको राज्यले लिएको कुरा हो। राज्यले लिएको सिद्धियो, त्यो बालुवाटार राष्ट्र ब्याङ्क साष्ट्र ब्याङ्क बसेका तिनीहरू नै हुन्, त्यो सुवर्ण शमशेरको घर त हो नि, त्यो सक्यो। हामी जहाँ भ्रमण गरेका छौँ बालुवाटारको प्रधानमन्त्री निवासको पश्चिमपट्टिको जग्गा चाहिँ त्यो अधिग्रहणबाट चाहिँ उनीहरूले पहिल्यै पैसा खाइसक्यो। अब तिनीहरूले हामीले पैसा खाइसकेपछि अधिग्रहण भएको जान्दा जान्दै किन क्लेम गर्ने? बिचरा कृष्णप्रसाद भट्टराई सोध्नु भयो सुवर्ण शमशेरको, अब पञ्चायतले त लखेटेको थियो राणाहरूलाई, सुवर्णहरूलाई त काङ्ग्रेसलाई लखेटेको थियो, सारालाई सर्वस्व हरण गरिदिएको थियो नि त, उनीहरूलाई पीडा त थियो। अब बिचरा बुढा पनि आफै पीडित, अब अन्याय भएको होला भन्ठाने मिलाइदिनु भन्दै, अनि प्रपञ्च गरेर गर्दै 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 बालुवाटारको त्यत्रो कृष्णप्रसाद भट्टराई पनि त 47 सालमा सुरु भएको फाइल हो नि त्यो, बाबुरामका पालामा आएर चाहिँ फाइनल भयो त्यो। के भयो त त्यो 30 वर्षसम्म चाहिँ?
भनेपछि प्रपञ्चमै गयो नि त त्यो 30 वर्ष त। यो कसले गराएको त? त यसलाई यो यस्तो रहेछ भने ठ्याक्कै यस्तो यस्तो भएको हुनाले यो त कृष्णप्रसाद भट्टराईदेखि नै ल्याउनु पर्यो नि। उहाँले त्यो अहिले चाहिँ माकुनेको नाममा आउने हो भने कृष्णप्रसादको नाममा आउनुपर्छ कि पर्दैन त? माकुनेले पनि हेरिदिनु भनेको त होला कि गएर प्लटिङ जग्गा दलाल हो र माकुने भने हेरिदिनु भने होला, यही त होला। कृष्णप्रसाद भट्टराईले पनि नियमअनुसार गरिदिनु, यही हो त्यहाँ तोक लगाउने भनेको त, त्यहाँ अर्को लाउनै पाइँदैन। नियमअनुसार आका भनेर लेख्नुपर्छ त्यहाँ, नियमअनुसार आका कृष्ण भनेर बुढाले सही गरिदिए। त्यसपछि चाहिँ अगाडि बढ्दै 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 त्यो भएको छ। अनि कसरी कर्मचारी पर्छ त त्यसमा? पऱ्यो भने ती राणाहरू पर्छन् अनि माथिल्लो तह पर्छ। उसले त मिलाइदिएकोमा मिलारले भनेपछि मिलार ल्याउनु परेन, उसले त्यति अहिले सबै अब सब घानमा चाहिँ उनीहरू परे। त यहाँ त यस्तो गर्दा यस्तो हुँदो रहेछ भन्ने एउटा दृष्टान्त हामीले बनाउन सक्यौँ भनेदेखि हामीले यो कुरा भोलि देख्न परिरहँदैन, होइन भने यो कहिले पनि अन्त्य हुँदैन। अब कर्मचारी भनिरहन्छन्, यो सबैलाई थाहा छ नि यो कर्मचारीले गरेको होइन, कर्मचारीले मिलाएको मात्रै हो, प्रबन्धन मात्रै गरेको कर्मचारीले, यो गरेको त नीति निर्णयले हो नि त। त्यहाँ पनि त्यही कुरा हो।
त्यही छ, नीति निर्णय नै आइरहेछ, क्याबिनेटको निर्णय नै छापिदिरहेछ त। त्यस बेलाको माधव नेपालको मन्त्री परिषदले गरेको निर्णय नै सार्वजनिक भइरहेछ,
अब बालुवाटारमा पनि विजय गच्छदारले भनेका थिए प्रधानमन्त्री आवास विस्तार परियोजना, त्यो प्रोजेक्टको नामै त्यो रहेछ।
नामै त्यो थियो।
अब विस्तार परियोजना भनेर
बिक्री परियोजना भयो त्यहाँ,
विस्तार परियोजना भन्ने अनि 250 बिघा बाहिरिने त्यस्तो पनि विस्तार हुन्छ,
प्लटिङका लागि सजिलो वातावरण बनाइएको थियो।
अनि त्यो पनि विस्तार हुन्छ त।
विस्तार भनेर रोड सोड बनाउने, यहाँ गर्ने, त्यसका लागि अनि प्लटिङका लागि वातावरण बनाउने, खेलोमेलो अन्तर्गत विस्तार भएको थियो त्यो।
प्रधानमन्त्री विस्तार भयो त, अनि विस्तार भयो त त्यो, अनि विस्तार त्यो विस्तार हुन्छ त्यही भने
अब अहिले पनि निर्णय त लगभग पतञ्जलि योगपीठको हकमा पनि माधव नेपालको नेतृत्वको सरकारले त्यही गरेको देखिन्छ। अब यो विषयमा के हुनुपर्छ डाक्टर साहब, तपाईँको सुझाव के छ?
होइन। यो त
यस्ता घोप्लाबाजीहरू निरन्तर भएर अब यति नै चर्चा छ अहिले गिरिबन्धुको पनि,
अब गिरिबन्धुको सम्बन्धमा पनि
लगभग त्यस्तै घटना आयो नि त पतञ्जलिको अहिले।
होइन, अब
हदबन्दीभन्दा माथिको जग्गा बिक्री वितरण गर्न मन्त्री परिषदले
होइन त्यो त त्यस्तै कसरी आएर गिरिबन्धुको सट्टापट्टा हो यो त सट्टापट्टा होइन नि, यो त होइन नि त,
यो चाहिँ बिक्री वितरण भयो ठाडै, यो त सट्टापट्टा भयो, यो त सट्टा भर्नाको कुरा पनि आएन, यो त सिधै घोप्लाबाजी गर्ने कुरा आयो।
यो त सट्टा, यो त के हो, यो त सिधै हो। अब उनीहरूले अझ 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 यस्तो हुन्छ। अब यसमा चाहिँ के हुन्छ भने रामदेववाला पनि यसमा बदनाम हुन्छन्। यसरी नै धर्म र सन्त व्यक्तिहरू पनि बदनाम हुन पुग्ने कारण नै यस्तै हो क्या। किनभने रामदेव एउटा उद्देश्यले यहाँ आइरहेका छन् होइन, उनको आर्थिक उद्देश्य हो त्यो जम्मैलाई थाहा छ। तर जडीबुटी रोजगारी पूर्वाधार बन्यो भने के घाटा भन्ने हिसाबले त्यसलाई मान्छेले त्यति नेगेटिभली लिएनन् होइन। अब भित्र त्यो बहानामा उनीहरू यो गर्दा रहेछन्। अब त्यो रामदेववाला पनि बदनाममा पर्छन् नि, जसरी मिनबहादुर बदनाममा परे, जसरी गिरिबन्धु बदनाममा पर्यो। गिरिबन्धु एक्लैले गिरिबन्धु गरे होइन नि त, त्यो त एउटा सङ्गठित रूपमा भएको कुरा हो। र गिरिबन्धु सूत्रको भनाइ चाहिँ के छ भने जुन बेला 52 बिघा दिइयो, 52 बिघा दिइसकेपछि निर्णय गरेको रहेछ भने यो भयो भइगयो, आइन्दा नियम कानुन ऐन बनाएर मात्रै यस्तो गर्नु भन्ने अदालत। त्यसैले केपी ओली अदालतले भनेको आदेश अनुसार हामीले ऐन बनाएको भन्छ नि, के भनेर छ भने त त्यो रहेछ नि त्यो कुरो त। हामीलाई यो सब कुरा त केही पनि थाहा थिएन, भित्रभित्र के भइरहेछ भन्ने कुरा केही नै थाहा थिएन। भनेपछि यो त संसद पर्ने भयो नि त। अब आएर के बुझेर उसले यो बनाएको थियो? त्यो हदबन्दी भन्ने उसलाई थाहा थियो कि थाहा थिएन? यदि हदबन्दी हो भने हदबन्दीलाई फुक्का गराउन पाइन्छ कि पाइँदैन? पाइन्छ भने गिरिबन्धुहरू कसरी तानिन्छन् त्यसमा? त्यो कुरा नबुझीसम्म केही पनि बुझिँदैन। हामीभन्दा जिम्मेवार ठाउँ होइन त्यो प्रतिनिधि सभा भने। के बुझेर उसले यो ऐन बनायो त?
तर यहाँ त सट्टा भर्नाको समेत कुरा छैन, सिधै बेचेर घोप्लाबाजी गर्ने भन्ने निर्णय गरिदिएको रहेछ रामदेवको हकमा।
यो त अब त्यस कारण यसमा अब माकुने नौलो जनवादी क्रान्तिको फेरि कुराहरू, म क्रान्ति थाल्छु भन्छन् फेरि उनले। अब कार्यकर्ताहरू हो भने अब कार्यकर्ता मात्रै एउटा त्यो आखिर यो प्लटिङ भनेको त दलालले नै गर्छ, त्यो उसकै कार्यकर्ता हुन्छ त्यहाँ।
नभए त्यत्रो निर्णय किन गर्नु कार्यकर्ता नभए, पक्कै र काहीँ न काहीँ कार्यकर्ता उनी निकटको जोडिन्छ।
अनि यहाँ बाबुरामले यहाँ त थानकोटपट्टि माता तीर्थमा एउटा त्यस्तै गरेका थिए, ठ्याक्कै त्यस्तै बाबुरामले।
अब फेरि बाबुराम भन्दा पनि यो बाबुराम माधव नेपाल अहिले बालुवाटारदेखि यहाँसम्म विवाद बनिराखेका छन्। अब माधव नेपालले गरेका अधिकांश निर्णयहरू यस्तै भएको देखिन्छ। उनले मन्त्री परिषदमा रहेर गरेका निर्णयहरू आगामी दिनमा यसको जवाफ माधव नेपालले कसरी दिनुहुन्छ, विषय कसरी अगाडि जान्छ तपाईँ हामी हेर्छौँ, समीक्षा गरौँला। त्योभन्दा फरक कुरा डाक्टर साहब, यो बजेटको सन्दर्भमा अहिले निकै ठुलो चर्चा छ। सुरुमा बजेट ल्याउँदा ठिकै ल्यायो कि क्या हो भन्ने थियो धेरैको। अहिले बजेटमाथि बहस हुँदाखेरि यो के गरेको भन्ने ठाउँमा फेरि नागरिक पनि पुगे। राजेन्द्र लिङ्गदेनले त बजेट पुस्तिकै च्यातिदिए, च्यातेर मुखमा कोचिदिनु जस्तो लागेको छ भने उनले अझ कडा रूपमा, किनभने जम्मा तिनवटा नेतामा बजेट केन्द्रित भयो, ठुला नेतामा, मन्त्रीका श्रीमान श्रीमतीका क्षेत्रमा, केपी ओलीकामा, गोर्खा दुई प्रचण्डकामा, अनि यस्तै उस्तै नेता सेरुलाई पनि अलिअलि दियो होला।
सेरुलाई चाहिँ दिएन नि एकचोटि।
काङ्ग्रेस अलिक कम मौन नै देखिएको छ, कतै पायो होला काङ्ग्रेसले पनि। यस्तो खालको तहमा बजेटको दुरुपयोग भयो भनेर राजेन्द्रले बजेट पुस्तिका च्याते, त्यो च्यातेको तपाईँले पनि देख्नुभयो होला। के भन्नुहुन्छ डाक्टर साहब यो सन्दर्भमा राजेन्द्रले उठाएका विषय कस्ता हुन्? यिनीहरूले बजेट निर्माण गर्दा, बजेट विनियोजन गर्दा कर्णालीका विषयहरूमा ज्ञानेन्द्र शाहीले पनि त्यसरी नै उठाएका छन्। कर्णालीभन्दा, सिङ्गो कर्णालीलाई भन्दा नेताको एउटा निर्वाचन क्षेत्रमा बजेट बढी हालेर दुरुपयोग भएको भन्ने कुरा पनि आइराखेको छ। के भन्नुहुन्छ डाक्टर साहब, यो बजेटको निर्माणको सन्दर्भ कहिलेदेखि यस्तो हुँदै आएको छ र यो विषय जुन राजेन्द्रले उठाए, ज्ञानेन्द्र शाहीहरूले उठाए सदनमा, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
कहिलेदेखि भनेर पल्टाउने हो भने चाहिँ यो पञ्चायतकालदेखि नै यही हो। ठुला नेताहरूको निर्वाचन क्षेत्रमा चाहिँ ठुलो बजेट पर्ने यो त्यो बेलादेखि कुरा हो। त्यही अन्तर्गत धरान धनकुटा सडक बन्नेदेखि अनि स्कुलका छानाहरू पनि टल्किने प्रक्रिया सुरु भएको। तर त्यति बेला राजाले चाहिँ माथिबाट अनुगमन गर्ने हुनाले मन्त्री प्रधानमन्त्रीहरू कर्मचारी तन्त्र पनि संवेदनशील र जिम्मेवार हुनुपर्थ्यो। अब अहिले त्यो नभएपछि यो अस्तव्यस्तता र अराजकता सुरु भएको। यो असारे बजेटको कुरा पटक पटक हामीले गऱ्यौँ। अर्को पनि रकमान्तरको पनि कुरा छ, यिनीहरूले गरिआएको एउटा यो छ। किनभने पुँजीगत खर्च चाहिँ समयमा अहिले पनि 38% भएको होला भने 78 भन्दा माथि चाहिँ पुँजीगत खर्च आजसम्म रेकर्डमै भएको छैन। किनभने यी अहिले देखिरहेको छौँ नि हामी, अहिले यहाँ हेरौँ त अहिले काठमाडौँमा पुरा निर्माणभन्दा परतिर केही छ त काठमाडौँमा? सर्वत्र यही हो। त यो खालको चाहिँ ढर्रा छ हामीसँग। अब राजेन्द्र लिङ्गदेनले एउटा राजेन्द्र लिङ्गदेनको कुरा सविस्तारमा मैले हेर्न पाइनँ, खालि त्यो च्यातचुत पारेकोसम्म मात्रै मैले हेर्न पाएँ। ज्ञानेन्द्र शाहीले चाहिँ लजिकल कुरा गरेका थिए र उनी के भन्दै थिए भने यो तिमीहरूको निजी हो, यो के आधारमा चाहिँ यसमा एउटा समानुपातिकता मिल्नु पर्दैन, के अनुपातमा यो बजेट चाहिँ तिमीहरूले वितरण गरेको,
राजेन्द्रको पनि कुरा त्यही छ,
यो हुँदैन भन्दै थिए उनले, होइन। अब यो त कुरा लजिकल भयो। मैले चाहिँ यतापट्टि जस्तो अब यिनीहरू त साधारण मान्छेहरू भए होइन, विज्ञ मान्छेहरू पनि त्यहाँभित्र छन् नि त, किन उनीहरू चाहिँ मौन छन् त? यो महत्त्वपूर्ण कुरा भयो। त्यहाँभित्र स्वर्णिम वाग्ले छन्, त्यहाँभित्र प्रकाश शरण महत छन्, त्यहाँभित्र सुरेन्द्र पाण्डे म जान्ने नै हो भन्छन्, विष्णु पौडेल त जान्ने नै भइहाले, किन पटक पटक मन्त्री भएपछि त जान्ने भइन्छ होला नि। युवराज खतिवड़ाले पनि के फेरि राजदूत हुन्छु भनेर पर्खेको हो, के भन्नु छ उनलाई बजेट बारेमा? त्यस कारणले कहाँ मैले एउटा देखिरहेको थिएँ, जब योग्य र विज्ञ व्यक्तिहरूले मुख बन्द गर्छन् त्यसपछि पनि समाज भाँडिन्छ, बिग्रिन्छ अरे क्या, बोल्नुपर्छ अरे। विज्ञ बौद्धिकहरूले चुप लाएर बस्ने होइन अरे क्या। मैले यसो विचार गरेँ, साला मैले पनि ठिकै गरेको छु क्या जस्तो लाग्यो। तपाईँ हामीलाई यस्तो भन्छ नि कमैयाहरू बजारमा, होइन रहेछ। हामीले जुन बोलेर आयौँ हामीले ठिकै बाटो लिएका रहेछौँ भन्ने लाग्छ कि कहिलेकाहीँ मलाई। तर उनीहरू बोल्दैन नि त, ढुङ्गो बोल्छ, उनीहरू बोल्दैन, अनि कन्फ्युज भयो नि त यहाँ। अब वर्षमान पुन आफै कुनै अर्थविद होइनन्, साधारण लेमेन हुन्, आइएल के यस्तो पढाइ भन्ने सुन्दै म मोलतोलको आधारमा ठुल्ठुला पदहरू पाइन्छ यहाँ। त्यस कारण मैले चाहिँ सिद्धान्त भनिदिएको, राइट म्यान राइट प्लेस गर न। केही क्षेत्रमा, अर्थको क्षेत्रमा, परराष्ट्रको क्षेत्रमा, गृहमन्त्री जुनसुकै, किनभने त्यो हान ठोक भन्ने मन्त्रालय हो, जुनसुकै पठाइदिए पनि हुन्छ, ठिकै छ। तर अर्थ मन्त्रालयमा म अर्थमन्त्री भयो भने के गर्ने? मैले के पनि बुझ्दिनँ, म के पनि जान्दिनँ म। तर यिनीहरू चाहिँ खोजी खोजी कहिले ज्ञानेन्द्र कार्कीलाई बनाउँछन्, कहिले विष्णु पौडेललाई बनाउँछन्, कहिले वर्षमानलाई बनाउँछन्। त्यस्तो त्यसै मैले भने स्वर्णिम वाग्लेलाई पठाइदेऊ न भाइ एकपल्ट, तिमीहरूलाई मन्त्री हुनु त्यस्तो हतार रहेछ, कमसेकम अर्थ मन्त्रालय त एउटा पढे लेखेको केटालाई बनाइदियो त्यो भन्दै भन्दै।
त्यो क्षेत्रको विज्ञ गए कम्तीमा केही सुधार त हुन्थ्यो कि भन्ने एउटा आशा गर्ने ठाउँ हुन्थ्यो नि,
होइन, सुधार त बेकार हो, कसले गर्न सक्दैन, तर कमसेकम यस्तो कुरामा यस्तो भएको त भनिदिन्थ्यो नि त। जस्तो ज्ञानेन्द्रले भने तिमीहरू लोग्ने स्वास्नीले सिङ्गो कर्णालीको जति बजेट चाहिँ विनियोजन गर्यो भने यसको तर्क के हो भने टुवा पर्नु पऱ्यो नि त। त्यो मान्छेले विज्ञ व्यक्ति हो भने हजुर यस्तो भएको त भनिदिन्थ्यो होला नि त। किन अलि लज्जाबोध पनि हुन्छ नि जान्ने मान्छे, पढे लेखेको मान्छेलाई त। तर अब एउटा लुवाठलाई त के छुँदै छुँदैन त्यसले, त्यो त गैँडाको छाला हुन्छ, ह्याँ गर्छ सक्यो कुरा। राष्ट्रको आवश्यकता हो, पार्टी सन्तुलन मिलाउनु पर्यो, प्रतिगामी पार्टी हो तिमीहरू, तिमीहरूले भनेर हुन्छ ऊ ज्ञान अब देवराज घिमिरेले चाहिँ लाइनै काटिदियो, त्यस्तो पनि कुनै सभामुखले गर्ने व्यवहार हो त। मैले त्यसैले डे वानमा भनेको यिनीबाट हुँदैन है भनेर काटिदिएँ लाइन। अब लजिकल कुरा गरिरहेको थिएँ त ज्ञानेन्द्र शाहीले तलबाट, म काट्छु काट्छु भन्दै क्वाप्पै काटिदिएँ। त उनीहरू सुन्ने किन, प्रतिगामी हो नि त राप्रपा भनेको त, उनीहरू मात्रै क्रान्तिकारी हुन्, प्रतिगामीको कुरा किन सुन्ने भन्ने भयो। अनि बजेटमा पनि क्रान्तिकारी र अग्रगामी बजेट, उनले ज्ञानेन्द्र शाहीले ठिकै भनेको छ, यो राज्यको ढुकुटी हो भने यसलाई तिमीहरूले निजी हो भने भनिदियो, हामी कुरै गर्दैनौँ, तिमीहरूको निजी हो यो, घरको सम्पत्ति हो यो, त्यो होइन भने यसको समानुपातिक वितरण हुनुपर्छ, विनियोजन गलत छ, सही तर्क छ त्यो त। उनीहरूलाई छुँदै छुँदैन। लोग्ने स्वास्नी सांसद हुने यी पनि लाजमर्दो कुरा हो, नगर्नु भन्दै भन्दैन। अब कुरा आयो कि आएन? अब मैले भन्दा भन्दै भन्दा भन्दै विद्या भण्डारी तिमी चुप लागेर बस, तिमीले औकातभन्दा माथि सम्पूर्ण तिमीले पाइसक्यौ तिमी। अब न्याङ र गुङ गरे। हिजो काङ्ग्रेसले के आवाज उठाइदिएछ भनेदेखि यदि विद्या भण्डारीले पार्टीको सदस्यता लिएको हो भनेदेखि राष्ट्रपतिको रूपमा पाएका सरसुविधाहरू बन्द गरिदिनुपर्छ भने टुवा पऱ्यो एमाले, पार्टी सदस्यता दिएको छैन, भित्रभित्र भए पनि लुकाउनु पऱ्यो कि परेन? अब यस्तो प्रोपागेन्डा किन गर्छन् यिनीहरू, म बुझ्दै बुझ्दिनँ। विद्या भण्डारी सक्रिय राजनीतिमा आउने भन्ने कुनै पनि सम्भावना छैन क्या। अब कहाँबाट कसरी आउने भने
तर सदस्यता रिन्यू गरिन् भन्ने कुरा आइरहेछ।
त्यही त भन्छु, एमालेको भनेर भन्नु त अब सोसियल मिडियाको त भर गर्न सकिँदैन, मैले यहाँ देखेँ छैन भनेर। अब यस्तो हल्ला किन चलाउने? रिटायर माथिल्लो पदका मान्छेले, प्रधान न्यायाधीशले, राष्ट्रपतिले, अरू प्रहरीका चिफहरूले, कमान्डर इन चिफहरूले अन्ठ सन्ठ भन्दै लेख्दै हिँड्ने हो अहिले आएर। त्यो गोपनीयताको शपथ हुँदैन उनीहरूको त, भन्दै भन्दैन केही पनि। त्यसपछि यी सब कुराहरू हुन्छन् बजेटमा। अब सुरुमा त केपी ओलीले भन्दा केपी ओलीको अब के माओवादीसँग खटपट पऱ्यो होला अनि करायो बुढो भन्ने लागिरहेको थियो। अहिले केपी ओलीकै लाइनमा सारा चिज गर, अब यसले गठबन्धनलाई हान्छ, किन यो केपी ओलीले आगो लगाएको भन्ने हुन्छ। त्यसो भने लौ त भन्छन्, पल्टो राम भएर फेरि पल्टछन्, फेरि पल्टेर उत्तान टाङ लाउनु बेर छैन फेरि। बा त्यसको झझल्को हो कि यो बुझिँदैन क्या, हिन्दी सिनेमा जस्तो क्या, मैं निशाना एक ओर लगाता हूँ मार्ता दूसरे ओर भन्छ नि, त्यस्तै हो यो।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अर्को एउटा दुःखद पक्ष, यस्तै परिस्थिति देशको राजनीति, समाजको असन्तुष्टि सारा कुरा बढिराखेका बेला यहाँ धार्मिक र जातीय कुरालाई पनि विशेष रूपमा गिजोल्न खोजिएको भन्ने कुराहरू आइराखेका छन् र विशेष गरी पछिल्लो ताप्लेजुङको एउटा घटनालाई लिएर अहिले सामाजिक सञ्जालमा पुरै भाइरल भइराखेको छ एउटा सामग्री। पाथिभरा मन्दिरको गर्भगृहमै गएर पहिचानवादी हौँ भन्नेहरूले आफ्नो छुट्टै धर्मको ढोन्ड्याङ्ग्रा गाडेको मूर्ति खडा गरेको र मन्दिरको गर्भगृहलाई नै विवादास्पद स्थितिमा बनाएको भन्ने खालको सञ्चार माध्यममा समाचारहरू आएका छन्, तस्बिर भिडियोहरू भाइरल भइरहेका छन् र त्यहाँबाट एउटा धार्मिक द्वन्द्व र युद्धको अभ्यास गर्न खोजिँदैछ, यस्तो षड्यन्त्र हुँदैछ भन्ने खालका कुराहरू पनि त्यो तहबाट पनि यहाँ चर्चाहरू आइराखेका छन्। त्यो गर्भगृहमा त्यसो गर्नुपर्ने पहिचानवादीहरू भन्नेहरूको बाध्यता के हो, उनीहरूको चाहना के देखिन्छ र त्यो आइराखेको अहिलेको विषय जो धार्मिक र जातीय कोणबाट ताप्लेजुङबाट जुन खालको एउटा गम्भीर विषय आइराखेको छ, यसलाई तपाईँ के भन्नुहुन्छ डाक्टर साहब, के भइरहेछ त?
अब यो ताप्लेजुङ आफ्नो गृह जिल्ला भएको हुनाले हामीले त्यत्रो क्रिया प्रतिक्रियामा जानु मैले देख्दा उचित हुँदैन होला। सिकाएको चाहिँ यिनीहरूले नै जस्तो लाग्छ मलाई, किनभने पशुपतिको गर्भगृहमा यिनीहरूले नरेन्द्र मोदीलाई हुलेको त्यो पनि गैर कानुनी गैर धार्मिक भन्ने म सुन्थेँ। यिनी नरेन्द्र मोदीलाई फेरि यिनीहरूले माथि यो मुक्तिनाथमा पनि छिराए, त्यो पनि कसैले छिर्न नपाएको,
मुक्तिनाथमा छिराए, त्यहाँ कसैले छिर्न पाउँदैन थियो, जबरजस्ती छिरेर भित्रै गएर गरे भन्ने कुरा पनि आइरहेको छ।
त्यो त्यति बेर आएको थियो। त्यसपछि यो गोर्खाको माथि गोरखनाथ मन्दिरलाई पनि यिनीहरूले अस्तव्यस्त नै छोडेको लगायतका कुराहरू चलिआएका थिए। त्यस क्रमको पछिल्लो कडी यो भइरहेछ।
मुख्य कुरा चाहिँ के भने धार्मिक सनातन जुन परम्परा र जुन पद्धति छ त्यसमा हामीले हात हाल्नु हुँदैन। जस्तो धरानमा यिनीहरूले यही गरेका थिए, धरानमा पनि लडाउन खोजे, त्यहाँ त काटाकाटै गराउन खोजेका थिए होइन उनीहरूले अनेक गरेर। अब यस्तो कुरामा चाहिँ हामी संवेदनशील हुनुपर्छ। धर्मलाई राजनीतिसँग जोड्नु हुँदैन, धर्म र राजनीति पृथक विषय हो। हाम्रो चाहिँ समाज भनेको यो सहकार्य र सहअस्तित्वमा अडेको समाज हो। यो कसैले नेपाली समाजलाई ठिकसँग नबुझ्नाले पनि यस्तो कुरा भइरहेछ। हामी कहाँ चाहिँ जुत्ता चाहिने, सार्की लगिएको, फाली कोदाला चाहिने, कामी लगेको जो लुगाफाटो सिउनु पर्ने, दमाई चाहिएको, आतेपाते गर्नुपर्ने, बाहुन चाहिएको, यो आवश्यकताले हाम्रो समाज चाहिँ एक ठाउँमा उभिएको। अब अहिले तेरो यो मेरो यो भनेर यिनीहरू चाहिँ उत्पाद गर्न खोज्छन्। बन्द व्यापार व्यवसायले पनि कतिपय समाज समुदायलाई दाहिने देब्रे गरिरहेछ। लिङ्क हाम्रो मेल्टिङ पोट भएको हुनाले टिबेट जाने रुट हो हाम्रो यो चाहिँ। अनि उताको यता आउने, उताको यताबाट चाहिँ बुद्ध धर्मले पनि त्यो काम गरिरहेछ। युरोपको जस्तो समाज होइन हाम्रो यो। क्लस्टर क्लस्टर सेटलमेन्ट हाम्रो छैन, युरोपमा त्यस्तो रहेछ र one cluster one nation one state भन्ने भएको छ त्यहाँ। अब यो नबुझिकन चाहिँ नबुझ्नेहरूले पढेको भरमा, उत्तेजनामा, आक्रोशमा यो कुरा भन्ने पद्धति चाहिँ यो नेतृत्वले सबै सिकाएको त माओवादीले नै हो नि त। पहिचान भन्यो, धर्मनिरपेक्ष भन्यो, फलानो भन्यो, यो सबै सिकाएको त माओवादीले नै हो हिजो। अब अहिले ती कुरा चाहिँ व्यवस्थापन हुन नसकिसकेपछि यीप्रति अब केही नपाएपछि उनीहरू ढोल ढ्याङ्ग्रातिर लागे, आतेपातेतिर। यहाँबाट आएको छ नि त, केही उनीहरूले राजनीतिबाट उनीहरूले केही पनि गर्नु, संविधान सभाबाट केही सम्बोधन गर्न सकेनन्। अब प्रदेशको बहुमतले चाहिँ नामाकरण निर्णय गर्ने भनेर लेखे, त्यो अनुसार निर्णय भयो, मान्दै मान्दैनौँ भन्छन्। हामी के गर्नु, लड्ने नेपाली जनता आपसमा हामी लड्न सक्दैनौँ, यो हाम्रो विषय होइन। म जनसमुदायलाई चाहिँ के भन्छु भने यो राजनीतिलाई नै गर्न छोडिदियो, तिमीहरू यसको बेकारमा ऊ बालकुमारले दुईवटा केटाको ज्यान गयो कि गएन, के भयो त अब त्यहाँ 10 लाख रुपियाँ दिन्छु भनिदियो, त्यो पनि माओवादी मधेसवादीले सिकाएको, जो मऱ्यो 10 लाख दिने शहीद भनिदियो, त्यस्तो पनि शहीद हुन्छ, शहीदको पनि बेइज्जत गरे यिनीहरूले। त्यस कारण यो लडाइँ धरानमा त केही पार लाग्दैन देखियो त, त्यहाँ केही हुँदो रहेछ यसबाट भन्ने कुरा त थाहा भयो नि, बेकारको कुरा हो। अब चतुरी नेताले कहाँबाट के राजनीति गरिरहेको हुन्छ, अब हर्क साम्पाङले पहिचान भनेर कहाँबाट के गरिरहेछन्, बालेन शाहले यहाँ विकास निर्माण गर्ने भनेर कहाँबाट के गरिरहेछन् मान्छेलाई थाहा छ। प्रचण्ड पल्टुराम भएर कहाँबाट के सिस हानिरहेछन्, केपी ओलीको के लक्ष्य हो थाहा छ मान्छेलाई। राजदूत फर्काएर लिएर आए, किन फर्काएर ल्याएर थाहा छ यिनीहरूलाई। यस्तो कुराको पछाडि लाग्यो भने डुबिन्छ मैले देख्दा। मिलेर बस्नुपर्छ, साझा फुलबारी हो यो, यसलाई बिग्रिन दिनु हुँदैन।
तर एकले अर्काको अस्तित्वमाथि हस्तक्षेप गरेर द्वन्द्व भड्काउने खेलो देखियो नि त ताप्लेजुङमा।
होइन त्यही त ती खेला
अब त्यति पुरानो ऐतिहासिक मन्दिर आस्थाको केन्द्रभित्र अर्को खडा गरिदिनु, झोल झ्याम्टा बजाउँदै पहिचान हाम्रो भन्दै त्यहाँ गएर हस्तक्षेप गर्नु भनेको त सिधै द्वन्द्व भड्काउने कुरा भएन डाक्टर साहब?
होइन, द्वन्द्व भड्काउने होला, तर अब यी काठमाडौँ पनि त यही गरे त, यो तेरो नाम फेरिदिन्छु, फलानु यस्तो भयो उस्तो भयो, यी पनि भनिरहेछन् त। किनभने राजनीति चाहिँ ठिक बाटोतिर गइरहेको छैन, नेताले बाटो बिराएपछि यस्तो भएको त हो नि। बालेन शाहहरू कहाँबाट आए त, रवि लामिछाने कहाँबाट त्यहाँ पुगे? यिनीहरूले ठिक गरिदिएको भए यस्तो हामीले बेहोर्नु पर्थ्यो त भने नि। जहाँ राजनीति बिग्रिन्छ त्यसपछि यस्ता कुराहरू हुन्छन्, जहाँ गलत नेतृत्व हुन्छ त्यसपछि समाज भाँडिन्छ,
यो भाँडिएको सङ्केत हो।
भाँडिनतिर लाग्दै गरेको सङ्केत हो। अब हामीले अघि भने नि, हामीले यो सबै बोझ बोक्न हामी किन तयार भन्दा यिनी अब माओवादीलाई 20 अरब दियो होइन त लडाकु व्यवस्थापनको नाममा, शहीदको नाममा जनै चाहिँ 10 लाख दियो, 8,000लाई शहीद घोषणा गर्यो। राज्यको ढुकुटीबाट कुनै एउटा पार्टीको कार्यकर्तालाई त्यसरी परिपूरण गर्नुहुन्छ तैपनि हामीले हुन्छ भने यिनका स्वास्नी लगेर त्यहाँ उफारे, सांसद बन्दे, मान्य भए, ढोगाए, त्यही पनि ढोग्यौँ हामीले। यिनका गर्लफ्रेन्डसम्म त्यहाँ पुगे तैपनि हामीले ढोग्यौँ। किन? किनभने मिलेर बस्छौँ, द्वन्द्व भइगयो, तिमीहरू यिनीहरू खाइरहन्, हामी कुटो कोदालो। भाइ छोराहरू त बिचरा कोही अरबमा छन्, कोही युरोपमा छन्, कोही अमेरिकामा छन्, कोही मारिएका छन्, कोही कुटिएका छन्, कोही पिटिएका छन्, सबै खप्यौँ नि त हामीले। किन खपेको त हामीले? हुन्छ होला भइगयो भनेर न हामीले खपेको। त्यसकारण do die कि अगाडि आउनु पर्यो, उपयुक्त नेतृत्व बढाउनु पर्यो, कि यो झमेला बेहोरिरहनु पर्यो, हाम्रो नियति हो भनिदिएको छु मैले। खालि रुने कराउने, छाती मात्रै पिट्ने, भोट हाल्ने बेलामा त्यही शेरबहादुर, त्यही केपी ओली, अनि प्रचण्ड, अनि यहाँ केही पनि भएन भने छाती पिट्नुको के अर्थ हुन्छ? त्यसकारण कि हामीले समाजलाई बदल्नु पर्यो, कि हामीले यो विकृतिलाई चाहिँ झेल्नु पर्यो। छनौट आम नेपाली दाजुभाइको हो, रोएर चाहिँ केही पनि हुँदैन।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।